आदरणीय दर्शकवृन्द नमस्कार छ। नुवाकोटे श्याम क्षितिजको तर्फबाट नुवाकोटे श्याम आज यो तारकेश्वर नगरपालिका वडा नम्बर 3 तीन पिप्लेमा आइपुगेको छ। तीन पिप्ले एउटा ऐतिहासिक ठाउँ हो। तीन पिप्ले हुँदै तपाईँको यहाँ माथि भुवनेश्वरी, यो तीन पिप्ले त्यहाँ देख्न सक्नुहुन्छ। तीन पिप्ले यिनीहरू यहाँ माथि चाहिँ ऐतिहासिक चाहिँ भुवनेश्वरी मन्दिर, त्यसपछि भुवनेश्वरी मन्दिरबाट तपाईँको 35 मिनट हिँडेपछि त्यहाँ त पाँच माने भन्ने हुन्छ, जहाँ चाहिँ हाम्रो तामाङजीहरूको चाहिँ एउटा परापूर्व कालमा पाँचवटा माने माने र त्यहाँबाट चाहिँ तपाईँको एकदम तारकेश्वर महादेव भगवान्, जहाँ चाहिँ सतीदेवीको अङ्गपतन भएको ठाउँ चाहिँ सतीदेवीको भएको तारकेश्वर भगवान् त्यहाँ विराजमान हुनुहुन्छ। यो ऐतिहासिक ठाउँ हो र यो कृषिको लागि अति महत्त्वपूर्ण ठाउँ हो। यो पहिला चाहिँ तपाईँको यो तारकेश्वर के अरे पहिला चाहिँ यो तारकेश्वर नगरपालिका हुनुभन्दा अगाडि चाहिँ जितपुर गाउँ पञ्चायत, जितपुर फेदी गाउँ विकास समिति र अहिले हाल चाहिँ यो तारकेश्वर नगरपालिका, यो अहिले नगरपालिका रूपान्तरण दिनु। यहाँ यो कृषि पकेट क्षेत्र हो। हाम्रो नुवाकोटका दाजुभाइ दिदीबहिनीहरूले यसो खेतीपाती गर्नु फुलहरू लगेर पनि पैसा मालामाल हुन्छ। यो फुलहरू लगाउनु छ भने त फ्लोरिकल्चर भन्नु फुल फुल लगाउनु सक्नुहुन्छ। फुल लगाएर तपाईँको आय आम्दानी गर्छ। मन्दिरमा पूजाआजा गर्नुलाई हरेक अब चाहिँ बिहा सुवा बिहा व्रतबन्ध लगायतका हरेक पूजामा तपाईँको फ्लोरिकल्चर गर्नु। यो चाहिँ एकदम कृषि पकेट क्षेत्र हो। यो धार्मिक ऐतिहासिक ठाउँ पनि हो। र यो तिन हाम्रो यहाँ तिन पिप्लेका किसान दाजुभाइहरू एकदम अर्ग्यानिक कुरा लगाउनुलाई कालो साग मान्छेमा जोरदार हुनुपर्छ क्या सागहरू मजाले। यहाँ प्याज लगाइरहनु भएको छ। ल फुल कति मनै आनन्द हुन्छ, प्रफुल्ल हुन्छ। नुवाकोटे श्यामसित आज यहाँ त यस्तै कुराहरू जानकारी गराउन लागिरहेको छु। यदि मनोरम रमाइलो छ यो कृषि पकेट। यहाँ प्याज लगाउनु भएको छ, साग यहाँ चाहिँ 20 रुपियाँ मुठा दनादन यहाँ, तर बजारमा पुगेपछि 50 रुपियाँ मुठा। दलालीले जहाँ पनि दलाली आयो हुँदैन के र यिनीहरू यहाँ कति मनाउँछ। हाम्रो नुवाकोटतिरका दाजुभाइ दिदीबहिनीहरू अल्छी नगरिकन विदेश नगइकन यस्तो तरकारी खेतीहरू कति गर्ने हो कि होइन, पैसाहरू टनेल लगाइदिएको छ यहाँ। अनि खेतीपाती गर्नलाई यता हाम्रो कृषि प्रधान देश हो। यहाँ गाईगोठ, गाई बाख्रागोठ, यहाँ गाई माता गौमाता, गौमाता केही गर्दैन, गौमाता बाख्रा पनि पाल्नु भएको छ बाहिर। नुवाकोटे श्यामजी तपाईँलाई यस्तै यस्तै कुराहरू हाम्रो कृषि पशुपालन कृषिमा हामी एकदम महत्त्व पहिला थियो, तर अहिले घर गाउँमा गाई त अहिले त बाहुनले पनि नलाने, पैसा भयो भने बाहुनलाई। गौमाता गाई पाल्नु भएको थियो एकदम अर्ग्यानिक। यो जितपुर फेरिको आडैमा चिसो पानी पनि छैन, चिसो पानी त्यो चिसो ठाउँ भएको कारणले पानी पनि चिसो भएको कारणले गर्दा चिसो पानी भन्छ। यहाँ आयो नि दर्शक।
तर चाहिँ यो कृषि पकेट बाबाजीले जोगाइरहेको सम्पत्ति अलिकति बाघको छाला स्यालको रोजाइ होला कि भन्ने चाहिँ अलिक चिन्ता लागेको छ। यो कृषि पकेट क्षेत्रलाई, यो कृषि पकेट क्षेत्र हो। सागहरू मजाले अहिले यो बाघको छालामा स्यालको रोजाइ भइरहेको देखिन्छ। र यो मुला कति राम्रो मुला, मुला पनि भाइरल होला त। मुला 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 त खान सकिन्छ। हरेक साग, कालो कालो साग, सेतो साग, बारीकाल बारेमा। अनि यहाँ चाहिँ हाम्रो गणेशस्थानका गोकर्ण दाजु उर्फ गणेश बदी ढकालको दाई होइन, दाई हाम्रो यहाँ चाहिँ ढाँडे गणेशस्थान के अरे सूर्यगढी 5 गणेशस्थान डाँडेका हाम्रो दाजु घर चाहिँ घर बनाउनु लाग्नु भएको यहाँ। र यहाँ यो ठाउँबाट तपाईँको तिन पिप्ले, त्यसपछि मुड्कु टावर, चोगाउँ, महाङ्काल, त्यसै पानी लगायतका यो फाँटहरू देखिन्छ। मण्डम फाँट छ, मण्डम फाँट, धर्मस्थलीदेखि लिएर तपाईँको जित काभ्रेथली हाइटका सम्पूर्ण देखिन्छ यहाँ। यो घर चाहिँ हाम्रो झन् हाम्रो नुवाकोटको दाजुले बनाइरहनु भएको छ। यसमा चाहिँ हाम्रो ठेकदार हुनुहुन्छ सबै कुशल अनुभवी दाजु बसन्त दाजु भने सबै चिन्नु भएको छ। उहाँले बनाइरहनु भएको छ यो घर। र कसैले घर बनाउन चाह्यो भने हाम्रो बसन्त दाजुलाई सम्पर्क गर्नु होला। एकदम चाहिँ एकदम सुलभ मूल्यमा उहाँले घर चटक्क बनाइदिनुहुन्छ। तपाईँको कम लागतमा घर बनाइदिनुहुन्छ यहाँ। र यो तारकेश्वर नगरपालिकाको वडा नम्बर 3बाट हेर्दै गर्दाखेरि नुवाकोटे श्यामचितले चाहिँ हेर्दै गर्दाखेरि एकदम यो कृषि उर्वर भूमि हो। र यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ अब रुपियाँ पैसा लोभमा बाबुबाजेले जोगाएको सम्पत्ति चाहिँ नबेच्नु होला होइन। पैसाले यो उर्वर भूमिलाई चाहिँ सकेसम्म चाहिँ जोगाएर चाहिँ यहाँ चाहिँ बढीभन्दा बढी चाहिँ कृषि उत्पादनहरू गर्नु पर्यो होइन। काठमाडौँमा चाहिँ बारी चाहिँ तिउन तरकारी खाने होइन, यहीँकै कृषि उत्पादन अर्ग्यानिक गाईबस्तुको मल हालेको तिउन तरकारी खानिदिएर चाहिँ यहाँका काठमाडौँ बस्ने बासिन्दाहरूलाई चाहिँ स्वास्थ्यवर्धक, स्वास्थ्यमा वृद्धि गर्ने, कुनैमा रोग लाग्न नदिनुको लागि एकदम चाहिँ यो कृषि पकेट क्षेत्रलाई चाहिँ एकदम जोगाउनु पर्ने। अब घर बनाउनु नहुने होइन, घर कस्तो बनाउने ठाउँमा बनाउने त्यसमा तपाईँको स्मार्ट सिटीको अवधारणा अनुसार चाहिँ उत्पादन नहुने, जस्तो यो डाँडा डाँडाहरू चाहिँ यो उत्पादन नहुने ठाउँहरू हुन्छ। यो उत्पादन नहुने ठाउँमा चाहिँ स्मार्ट भिलेज सिटी अन्तर्गत, स्मार्ट भिलेज सिटी अन्तर्गत अनुसार चाहिँ घर बनाउनु, मापदण्ड अनुसार घर बनाउनु पर्छ। र म यहाँ तिन पिप्लेका स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु नुवाकोट स्यामजी तर्फबाट, त्यो रुपियाँ पैसाको लोभमा बाबुबाजेले त्यो बाघको छालामा स्यालको रोजाइ नगर्नु होला। भोलि तपाईँहरूले त देख्नुभयो होला, यहाँ मनमजीतिरका नेवारहरू, नेपाल टारतिरका नेवारहरू सबै भागिसकेको छ नुवाकोटतिर। र यहाँ लोलाङतिरका मान्छेहरू घर साङ्लोलाई वंशाङ्लोलाई खाइदिन्थ्यो। फेरि हाम्रो यहाँ काठका दाजुभाइहरूको जुन यो ठाउँ चाहिँ काठको पकेट क्षेत्र हो र यो पकेट क्षेत्र हो, घर बनाउनु पर्छ नबनाउनु हो। यस्तो ठाउँहरू जुन उब्जनी नहुने ठाउँ छ नि हो, यसमा चाहिँ स्मार्ट सिटी अन्तर्गत हो र यहाँको पर्यावरण स्थानीय चाहिँ वातावरणमा कुनै असर नगर्ने गरी घर बनाउनुपर्छ। र घर यो मनमैतीतिरका यो मिलन बस्ती पैँटारतिर, लोलङतिर, लोलङ हाइट अनि त्यसपछि गोल्डुङ्गातिर जुन हिलेटोल लाखेटोल लगायतका जुन चाहिँ अहिले जति पनि घरहरू जुन यो काफेथली हो, अति अस्तव्यस्त तरिकाले होइन घर बनाउँदाखेरि। घर बनाउनु त्यसको मापदण्ड हुन्छ। तपाईँको स्मार्ट भिलेज अन्तर्गतको बाटोघाटोको सुविधा भएको, अहिले बाटोघाटो छैन, मान्छे बिरामी पऱ्यो भने तत्कालै लानु सक्ने, एकदम भइपरि आउने तपाईँको आगलागीहरू हुन सक्छ, विभिन्न कुराहरू जोखिम न्यूनीकरण, विपद जोखिम न्यूनीकरण हुने गरी तपाईँको घर बनाउनु पर्न देखिन्छ। तर अहिले घर कस्तो हुन्छ, गुदुमुदु तरिकाले केही गरी तपाईँको अब 72 साल जस्तो ठुल्ठुलो भूकम्प आयो भने तपाईँको मान्छे त्यहीँ चेपेर मर्ने अवस्था छ। र आगलागी भइहाल्यो भने पनि तपाईँको त्यहाँ दमकल जाने अवस्था छैन। अनि मान्छे बिरामी पऱ्यो, तत्काल इमर्जेन्सी दमकल ल्याउनु पऱ्यो भने त दमकल ल्याउने बाटो छैन, मैले देखिरहेको छु। र नगरपालिकाले पनि एकदम ध्यान दिनुपर्छ। र अर्को कुरा, यहाँको जुन स्थानीय खोला नालाहरू छन् र पर्याप्त बगेको खोला नालालाई तपाईँको ढल मिसाउने होइन र परम्परागत खोला नालालाई अब च्यापेर तपाईँको चाहिँ यहाँ नाला नालीहरू पनि तयार गर्नु हुँदैन। यही यहाँ अहिले हिउँदामा तपाईँको के हुन्छ भनेर भन्दाखेरि चाहिँ त्यो खोलोकोमा हल्का फुल्का कमिला पनि तर्नु सक्छ, तर बर्खा लागेपछि के हुन्छ, त्यो खोलोले उग्र रूप लिएर तपाईँको नेपाल टार जस्तै जरङको आसपास लामबगरदेखि मान्छेहरू तपाईँको डुबाना परेको देखिन्छ। र होइन अभियसली तपाईँको प्लटिङ बाबाजीले त बाबा चिप्लिहाले, छोरा नातिहरूलाई ऐसा आराम रुपियाँ पैसा लोभमा यताउति प्रब्लममा परेर यो खेती जग्गा जमिन घर बनाउनु पर्छ। घर चाहिँ कस्तो बनाउनु ठाउँमा बनाउनु पर्छ भनेर भन्दा चाहिँ हो यो डाँडा काँडामा डाँडा डाँडा स्मार्ट भिलेज गतको बनाउनु पर्ने यहाँको महत्त्वपूर्ण चाहिँ स्थानीय बासिन्दाको ध्यान जानु अति जरुरी छ। र कृषि पकेट क्षेत्रमा चाहिँ उत्पादन बाह्रैकाल बाह्रै महिना होइन, बाह्रैकाल बाह्रै महिना विभिन्न तरकारीहरू लगाउन सक्यो भने तपाईँ घरमा पैसा मालामाल, तपाईँ कुनै पनि विदेश जान नपर्ने होइन। पशुपालनदेखि लिएर हरेक गऱ्यो भने तपाईँको पैसा मालामाल हुन्छ र लगाइरहनु भएको छ होइन अलिकति यहाँ। र नगरपालिकाले के ध्यान दिनु पर्यो जरुरी छ भने हाम्रो स्थानीयलाई ध्यान दिन्छ, यस्तो कृषि पकेट क्षेत्रमा सकेसम्म नक्सा पार्नु नगर्ने, यो जग्गा बेचबिखन नगर्नु र रोक लगाउनु पर्छ। जग्गा त बेच्ने हो यस्तो ठाउँहरूमा तपाईँको यो बारीहरू हो र अलिकति सुक्खा भएको ठाउँहरूमा तपाईँको चाहिँ जोगाउनको लागि चाहिँ एकदम विशेष ध्यान दिनुपर्छ। र घर बनाउँदाखेरि एक घर एक टोइलेट, एक घर एक सेप्टिक ट्याङ्कीको अवधारणा, प्रिन्सिपल एक्सेस भन्छ होइन, प्रिन्सिपल कन्सेप्टको अवधारणा अनुसार तपाईँको त्यो चाहिँ एक घर एक सेप्टिक ट्याङ्की चाहिँ बनाउनु पर्छ। किनभने डाइरेक्ट खोला घरको सिधै चाहिँ तपाईँको ढल चाहिँ तपाईँको टोइलेटको ढल चाहिँ मिसाउँदाखेरि के हुन्छ, त्यहाँ बन्ने जलचर प्राणीहरू तपाईँको जैविक प्राणी विविधता नष्ट हुन जान्छ। त्यसले गर्दाखेरि चाहिँ पानीहरू दूषित हुने विभिन्न रोगहरू लाग्छ त होइन, जलचर प्राणीहरू मासिन्छन्। त्यसलाई चाहिँ ध्यान दिएर त्यो एक घर एक सेफ्टी ट्याङ्की बनाएर चाहिँ पानी त्यसलाई चाहिँ शुद्धिकरण गरेर पठाउने हो भने यो तलतिरको तपाईँको विष्णुमती खोला, लामबहादुर खोलाहरू, जस्तै महादेव खोला भनौँ, सेलमती खोलाहरू कहिले पनि दुर्गा हुन्छ, एकदम सफा पानी बग्छ र एकदम काठमाडौँ एकदम रमणीय हुन्छ। पानी एकदम सफा भयो भने सबैको मन आनन्द हुन्छ, कलकल। आजभन्दा 25-30 वर्ष पहिले पानीहरू तपाईँको यो खोला नालाको पानीहरू तपाईँको यहाँ छुन योग्य थियो, तर हिजो आज बर्खा भए अरू बेला जम्मै मलमूत्र ढल मलमूत्र, ढलको मलमूत्र बाहेक अरू केही पनि बग्दैन। डुङडुङदै गनाउने, एकदम सफा सुग्घर होइन, डुङडुङी बनाउने सफा योग्य छैन, छुन पनि लायक घिनलाग्दो देखिन्छ। त्यसकारण नगरपालिकाको ध्यान जानु अति जरुरी छ र यहाँका स्थानीय बासिन्दाहरूले पनि यो त कृषि पकेट क्षेत्रलाई यो जम्मै यो ऐतिहासिक ठाउँ हो। धेरैमा कति रमाइलो आनन्द यहाँ कुनै कोलाहल छैन, न मिलन बस्ती जस्तो नेपाल टाको जस्तो कोलाहल छैन, एकदम शान्त सुन्दर वातावरण। तपाईँको यहाँ बसी बसी यताउति गऱ्यो भने कति रमाइलो। र यसमा चाहिँ नगरपालिकाको तारकेश्वर नगरपालिकाको ध्यान जानु अति जरुरी छ। यता खेतीयोग्य फाँटहरूलाई सकेसम्म तपाईँको प्लटिङ गर्न नलगाउने र उत्पादन सुक्खा हुने ठाउँमा मात्रै घरमा घर बेच्न, घर घडेरी बनाउन तपाईँको प्रयत्न दिने, नक्सा पास गर्ने र घर बनाउँदाखेरि तपाईँको सिधै घरको टोयलेट खोला नालामा तपाईँ यो खोला नाला त तपाईँको होइन, खोला नालामा यो जितपुरबाट यो तिनटुले फेदीबाट बग्ने खोला होइन, यो धर्मस्थली हुँदै बग्ने खोलाहरूमा चाहिँ सिधै मानव ढल प्रदूषित ढलहरू सिधै नबगाउने र सेप्टिक ट्याङ्क बनाउन सक्यो भने खोला नाला पनि बच्यो, त्यहाँका जलचर प्राणीहरू पनि त्यहाँ चाहिँ बस्न खाने पिउने लागि लायक हुन्छ, सफा सुग्घर हुन्छ। त्यहाँका तिउन तरकारी पनि अब सहरियाहरूले खान्छन्। ध्यान जानु जरुरी छ। र यहाँ पनि स्मार्ट सिटी यो चाहिँ एउटा धार्मिक ऐतिहासिक र कृषि पकेट क्षेत्र भएको कारणले गर्दाखेरि अब सहर बजारमा तलतिर बस्ने, नेपाल टारतिर बस्ने, जरङ्गुतिर बस्ने, पैँटार, मिलन बस्ती, अब शेषमतीतिर बस्ने मान्छेहरूलाई वाक्क दिक्क लाग्न सक्छ। यहाँ आएर तपाईँको यहाँ चाहिँ स्मार्ट सिटीको भिलेजको अवधारणा अनुसार चाहिँ बनाउन सक्नुभयो भने यहाँ तपाईँको आएर चाहिँ यस्तो शान्त वातावरणमा एक रात तपाईँको मान्छेहरू आएर बास बस्न सक्छन्। यहाँको कृषि पर्यटनमा एकदम वृद्धि हुन्छ। आय आम्दानी तपाईँलाई आय आम्दानीको विदेश जानै नपर्ने र अब नबेच्नु हुँदैन भन्ने पक्षमा छैन, तर सकेसम्म उब्जाउने यो नेपाल टारतिरका मान्छेहरूले जस्तो उब्जाउने हुने ठाउँमा चाहिँ घर घडेरी नबनाउनु होला, नबेच्नु होला र घर सकेसम्म नबनाउनु, बनाउनु नदिनु होला भन्दै यो तारकेश्वर नगरपालिका वडा नम्बर 3 को यो तीन पिप्ले चिसापानी क्षेत्रको यो पर्यटन र कृषिको पकेट क्षेत्रको विशेष क्षेत्रबाट विशेष कार्यक्रमबाट नुवाकोटे श्यामसिंह बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।